Hello everyone, welcome to my YouTube channel Keshav Adhikari. I am back after long time होइन, धेरै धेरै नै समय हराएँ म। म चाहिँ भर्खर काम सकेर निस्केको होइन कामबाट, अनि आज चाहिँ यसो लङ ड्राइभमा चल्दिउँ न त भनेर हो क्या। अनि मङ्गलबारसम्म त, यो हप्ता मङ्गलबारसम्म बिदा थियो, सोमबार र मङ्गलबार बिदा थियो, सरकारी बिदा थियो। बुधबार, बिहिबार, शुक्रबार 3 दिन काम गरेँ नि त मैले। अब 3 दिन काम गरेपछि यसो फ्रेस हुनु निस्किनु पऱ्यो, त्यही भएर म चाहिँ लङ ड्राइभमा जाँदैछु 3-4 घन्टाको। सो म चाहिँ मेरो यहाँ गाडी राख्ने ठाउँ अलिक टाढा छ होइन, अनि जापानमा फेरि यो गाडी राख्नुलाई पनि किन्नुपर्छ क्या पार्किङ। अनि पार्किङ किन्नुलाई महिनाको 6-7 हजार लाग्छ। अनि बरु म कम्पनीकै पार्किङमा राखिदिन्छु भनेर कम्पनीकै पार्किङमा राखेको छु क्या मैले गाडी। अनि यहाँबाट गाडी निकालेर म रुम जान्छु, रुम गएर हल्का रेडी हुन्छु, त्यस पछाडि लङ ड्राइभमा चल्दिने है त, गफ गर्दै गर्दै let's go. म चाहिँ यहाँ मेरो गाडी छ, मेरो बेबी यसो बेबी एक्लै भए जस्तो छ क्या यो अब। सो let's go, म चाहिँ अब रुम जान्छु अनि रेडी भएर अनि जानुपर्छ है त। ओके, म चाहिँ अब गाडीमा आएँ होइन, अब म टक्क रुम जान्छु, रुम गएर टक्क अनि यसो ड्रेस सेस चेन्ज गर्छु। अनि थाकेँ आज काम गरेर, ड्रेस सेस चेन्ज गर्ने अनि त्यस पछाडि लङ ड्राइभमा चल्दिने भनेर सोचिरहेको छु क्या मैले आजको यात्रा। सो केबाट सुरु गर्ने त, म युट्युबमा धेरै पछि नै आएँ होइन, लङ ग्याप पछाडि। आज मैले के सोचेको थिएँ भने टक्क अब काम त गरिहालिन्छ होइन, काम गर्नु त छँदैछ, काम गर्नुलाई कुनै पनि गाह्रो भएन। अनि काम सँगसँगै अब आफूलाई गर्नु मन लागेको कुरा पनि गर्दै जानुपर्छ, नत्र त यत्तिकै बुढो हुने रहेछ भन्ने मैले रियलाइज गरेँ क्या आज दिउँसो। अनि पछि गर्छु पछि गर्छु भनेर सोच्दा सोच्दै टाइम त यत्तिकै गइहाल्छ। अनि फेरि यहाँ जापानमा अब त्यही हो, महँगी छ सबै कुरा, म्यानेज गर्नु गाह्रो हुन्छ। अब सबै इक्विपमेन्टहरू किन्नु पनि गाह्रै छ एकैचोटि। त्यही भएर मेरो चाहिँ ब्लगिङ गर्ने चाहिँ सुरु पहिलादेखि नै मेरो एउटा ड्रिम जस्तै थियो होइन। अनि अब चाहिँ जे होस् अलिअलि ग्यापमा भए पनि हल्का भिडियोहरू चाहिँ अपलोड गर्नु पऱ्यो यसो भनेर सोचिरहेको छु क्या। आफ्नो के भन्छ, आफ्नो सोचहरू होइन, अनि घुमेकोहरू, अब जापान सम्बन्धी कुराहरू तपाईँहरूलाई केही लागेको छ भने सोध्न सक्नुहुन्छ, मलाई थाहा भएको कुरा म भनिदिइहाल्छु होइन। अनि जतिजनाले पनि मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एउटा सब्सक्राइब भनेको नि एकदमै ठुलो उ त्यो हो क्या, भर्खर भर्खर ग्रो हुँदै गरेको, भर्खर भर्खर युट्युबमा आएको, टिकटकतिर आएको मान्छेहरूको लागि चाहिँ एउटा सब्सक्राइबर, एउटा फलो भनेको पनि धेरै ठुलो कुरा हो। मलाई चाहिँ ठुलो लाग्छ होइन, सबैप्रति एकदमै आभारी हुन्छु म जतिजनाले पनि फलो सब्सक्राइब गरिदिनुहुन्छ। अनि मेरो भिडियोहरू मन पर्यो भने लाइक गर्दै जानु होला होइन, यसरी नै इन्टरफेयर गर्दै जाऊँ। अब यस्तै हो दुनियाँ, यस्तै हो, सबै स्वार्थी नै स्वार्थी। झन् यहाँ जापानमा विदेशमा त झन् एकदमै सेल्फिस मान्छेहरू मात्रै भेट हुने, त्यही भएर एक्लै नै हो गर्ने सबै थोक होइन। काम गर्न हात खुट्टा दिएकै छ भगवान्ले, त्योभन्दा बढी के चाहियो, कसको साथ खोज्ने भन्ने कुरा हो क्या। अनि आज चाहिँ म एकदमै स्पेसल पर्सनसँग छु, मेरो साइडमा एकदमै स्पेसल पर्सन हुनुहुन्छ। त्यो स्पेसल पर्सन हेर्न चाहनुहुन्छ तपाईँहरू? कोही होइन, मै हो स्पेसल पर्सन मेरो लागि होइन। को स्पेसल पर्सन देखाउँछ भनेर आमामामामा कोही कोहीलाई हुन्छ नि, यसको त को हो, यसको त्यो नाली बेली कोट्याउनु खोज्ने मान्छेहरू हुन्छ नि। छैन मेरो कोही भन्ने, सिङ्गल मान्छे हो म। को हुन्छ मेरो? कोही कोहीलाई त लास्टै चासो पर्छ नि त अर्काको के हुँदैछ कस्तो हुँदैछ, त्यसको त्यसको त तँसँग ओहो चलेको रहेछ है, एकैचोटि तात्तिने गरी दिनुपर्ने तिनीहरूलाई त। राम्रो कुराको लागि भयो भने अँ है हो है भन्नु है, अर्कोसँग गएर कुरा काट्नुको लागि मात्रै क्या। त्यस्तो मान्छेहरूलाई चाहिँ मेरो मनबाटै एकदमै रेस्पेक्ट छैन। सिधा कुरा, प्रष्ट विचार, कस्तो भने राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, त्यही हो क्या कुरा। राम्रो चाहिने कुरा गर्ने मान्छेहरूको लागि चाहिँ एकदम हाजिर हो, हाजिर मान्छे हो म, जति बेला पनि जुन बेला पनि होइन। तर त्यही खुट्टा तान्ने, अरूलाई नराम्रो गर्ने त्यस्तो मान्छेलाई चाहिँ मेरो रेस्पेक्ट छैन, 0% रेस्पेक्ट। थाके कामबाट यो बेलुकाको टाइममा यस्तो जाम हुन्छ नि यहाँनिर। यता अब आज शुक्रबार पनि हो नि त, अनि मान्छेहरू कति टाढा टाढा फर्किने मान्छेहरू पनि हुन्छ, अनि एकदम जाम हुन्छ क्या शुक्रबार चाहिँ। त्यहाँबाट रुम पुग्नै 10-15 मिनट लाग्छ क्या गाडीमा। साइकलमा आउँदाखेरि बरु 10 मिनटमा पुगिन्छ, गाडीमा चाहिँ झन् धेरै टाइम लाग्छ। यस्तो गिदी छ। सुरुमा चाहिँ मेरो इन्ट्रोडक्सनबाट सुरु गर्नु पर्थ्यो होला है। नमस्ते सबैजनालाई, लाल सलाम। मेरो नाम चाहिँ केशव अधिकारी। म चाहिँ अहिले जापानको चिबाकेनमा बसिरहेको छु होइन। चिबाकेनको खासिवासी भन्छ, खासिवा सिटीको किता खासिवा एकीबाट लगभग 10-15 मिनट लाग्ने ठाउँमा बस्छु म। अनि म चाहिँ अहिले पढाइ सकेर भर्खर 1 वर्ष भयो मैले वर्किङ भिजा चेन्ज गरेको। अनि अहिले एउटा जापानिज कम्पनीमा काम गरिरहेको छु। अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानलको नाम चाहिँ केशव अधिकारी, मेरो नाम पनि केशव अधिकारी नै हो। अनि आज चाहिँ हामी जाँदैछौँ लङ ड्राइभ। यहाँबाट चिबाबाट 3 घन्टा जति लाग्ने ठाउँ, 3 घन्टाभन्दा अलिक बढी लाग्छ होला सायद। के भन्छ, गुन्मा केन, गुन्मा प्रिफेक्चर, अलिक गाउँ गाउँ टाइपको ठाउँ छ क्या त्यहाँ चाहिँ। त्यो चाहिँ नेपाल जस्तै क्या, समुद्रले नछोको ठाउँ। नेपाल चाहिँ अब समुद्रले नछोको देश भयो, त्यो चाहिँ समुद्रले नछोको प्रिफेक्चर हो क्या। गुन्मा तोचिगी पनि गुन्मामै छुन्छ, तोचिगी पनि होला सायद समुद्रले नछोको जापानको एउटा प्रिफेक्चर हो। अनि मलाई चाहिँ त्यहाँ जानु चाहिँ रमाइलो लाग्छ क्या। त्यहाँ पाहाडहरू छ, झरनाहरू छ। अनि मलाई समुद्रभन्दा नि पाहाडहरू मनपर्छ क्या। डाँडा डाँडा मात्रै जान्छु नि त म प्रायः जसो, डाँडा डाँडा मात्रै घुम्नु गइरहेको हुन्छु क्या म। मलाई समुद्र खासै मन पर्दैन, समुद्रभन्दा चाहिँ पाहाडै ठिक लाग्छ क्या। हल्का हल्का गर्मीको टाइममा चाहिँ समुद्र पनि ठिकै हुन्छ होइन, चिसो हावा आउने। तर उतातिर यहाँबाट 3 घन्टा जति लाग्छ गुन्मा भन्ने ठाउँ, गुन्मा केन। त्यहाँ चाहिँ पाहाडहरू धेरै छ क्या। त्यहाँ माथि माथि गयो भने चाहिँ लास्ट जाडो हुन्छ, कुहिरोहरू लागिरहेको हुन्छ क्या। अनि नेपाली भाइब दिन्छ त्यहाँनिर। सो त्यहाँ अब आज जाँदाखेरि चाहिँ रात पर्छ होला। अनि आज र भोलिको भ्लग चाहिँ एउटैमा बनाएर अपलोड गरौँ कि भनेर सोचिरहेको छु क्या मैले, किनभने अब ठिक्क हुन्छ नि त, भोलि यताउति बाहिर निस्किने, अनि बाहिर निस्केर टक्क यसले बाटो दियो क्या मलाई। अब म चाहिँ रुम आइपुगेँ, अनि टक्क अब म रेडी हुन्छु, अनि त्यस पछाडि ठक्क निस्किनु पर्छ। So see you guys. कस्तो गिदी भयो भने काम सकेर सर गाडी लिएर चाहिँ आएँ होइन, अनि रुमको चाबी चाहिँ साइकलमै बिर्सेर आएछु क्या। यस्तो गिदी। फेरि एकचोटि फेरि कम्पनी फर्किनु पर्ने भयो क्या गाइस। कस्तो बिर्सेको यार साइकलमा। थाकेको बेलामा त ल्याङ हुन्छ है बाटो, फेरि उस्तै जाम हुन्छ, गाह्रो छ। अब म चाहिँ फर्किँदैछु फेरि चाबी लिनुको लागि। चाबी लिएर आउँछु, चाबी लिएर आएपछि टक्क बाटो लाग्ने भनेर सोचिरहेको छु मैले। थाकेको छु। ए, यस्तो छ क्या अवस्था। यहाँ रुमको चाबी हुन्छ अनि यत्तिकै यहीँ छोडेर हिँडेछु क्या म। सो म चाबी लिएर अब let's go to room. उफ, थाकेँ गाइज। सो चाबी लिएर आएँ म, let's go है त। कस्तो बिर्सेको होला है रुमको चाबी नै। पहिला सानो हुँदाखेरि मम्मी बाबाहरूले एकैछिनमा बिर्सिनुहुन्थ्यो नि, एकछिन अगाडि भनेको कुरा बिर्सिँदाखेरि क्या कस्तो अचम्म लाग्थ्यो नि। अहिले थाहा हुँदैछ क्या किन बिर्सिँदो रहेछ भनेर। सबै कुरा थाहा हुँदै जान्छ उमेर बढ्दै गएपछि, होइन? त्यही रहेछ, थाहा पाइयो। म चाबी लिएर अब जाँदैछु म रुम। अनि रुम गएर चाहिँ टक्क म फ्रेस हुन्छु, ड्रेस चेन्ज गर्छु, अनि त्यस पछाडि चाहिँ लङ ड्राइभ जानु पर्ला भनेर सोचिरहेको छु गाइस। सो म रुमबाट निस्किन्छु अनि त्यस पछाडि भेटौँ है त गाइस। Okay, see you. म चाहिँ अब चाहिँ रुमबाट रेडी भएर निस्किसकेको छु होइन। एकदम पानी पर्ला जस्तो मौसम भइरहेछ, कालो मैलो भएर आइरहेछ यताबाट। सो अब चाहिँ let's go है त। सो म चाहिँ फाइनल्ली अब निस्केँ। एकदम पानी पर्नु लागेको छ, एकदम कालो मैलो भइरहेछ आकाश। गाडी हुँदाखेरि चाहिँ त्यही सजिलो हुन्छ पानी परेको बेला पनि। बाइकमा त गाह्रो हुन्छ नि त पानी पर्दाखेरि। रेनकोट लाउनु फेरि मलाई लास्ट झ्याउ लाग्छ क्या। अनि गाडीको पार्किङ मेरो उता कम्पनीको छेउमा छ। अनि कहिलेकाहीँ पानीहरू पर्दाखेरि झ्याउ हुन्छ साइकलमा आउनु। यो बाटोबाट निस्किन लास्टै टाइम लाग्छ क्या। छोडिदियो झन्न 2टा बाजेले। कोही कोही त मजाको हुन्छ जापानिजहरू पनि, कोही कोही चाहिँ फेरि काट्नु जस्तो खालको हुन्छ, अकडोहरू हुन्छ क्या। आजकल त गर्मी हुन थालिसकेको छ यार, गर्मी छ। मलाई एसी चलायो भने टाउको दुख्छ, बरु फ्रेस हावा खाने हो बाहिरको, हल्का खोलेर। के छ त गाइज खबर? सन्चै हुनुहुन्छ होला सबैजना। अब म चाहिँ लङ ड्राइभमा निस्केको होइन, मेरो फ्राइडे राइड हो आज। ठाउँ अब यो अगाडिको पनि टक्क देख्ने खालको एउटा म क्यामेरा जडान गर्नु खोज्दैछु क्या, अनि त्यस पछाडि मजा आउँछ। अहिलेको लागि चाहिँ मैले टेप लाएर अडेँ होइन मोबाइल मेरो। सो अगाडिको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, तर हल्लिन सक्छ जति बेला पनि मोबाइल हल्लिन्छ होला जस्तो लागिरहेछ।
यहाँनिर अलिक स्टेबल हुने क्यामेरा भयो भने चाहिँ राम्रो हुने रहेछ क्या। अर्को मोबाइल फेरि लड्यो, बिजोग छ। 3 घन्टाको लङ राइडमा जाँदैछौँ हामी चाहिँ, हामीभन्दा पनि म एक्लै। अनि भोलि चाहिँ यसो फ्रेस हुनुको लागि बाहिर निस्किनु पऱ्यो भनेर सोचिरहेको छु मैले चाहिँ। कस्तो पानी परिदिएको यार। मैले मोबाइल चाहिँ अगाडिको सिसामा त्यहाँ कुचो लगाएर टेप लगाएर टाँसिरहेको छु क्या। त्यहाँनिर एउटा अड्याउने के के किन्नुपर्ने भयो क्या मैले। नेक्स्ट मेरो एम चाहिँ त्यो छ होइन। अनि एउटा सेल्फी स्टिक पनि किन्नु छ, अनि त्यस पछाडि राम्रो हुन्छ, एङ्गलहरू राम्रो आउँछ। पुरै हल्लिरहेको छ क्या भिडियो नै, स्टेबल भएको छैन क्या। सो म चाहिँ अहिले जाँदैछु होइन गाइस, एकदम पानी परिरहेको छ बाहिर त। दिउँसो चाहिँ गर्मी गर्मी थियो, अहिले जाडो जाडो लाग्न थालिसक्यो, पानी परेर पनि होला। कामले थाकिरहेको छु म चाहिँ, लङ ड्राइभ गर्नु गाह्रै हुन्छ। जाँदैछु जस, तर दिउँसो जस्तो जाम हुँदैन नि त राति, त्यही भएर चाहिँ ठिकै हुन्छ क्या राति हिँड्नु भने। यहाँको लाइट बल्नु फेरि घन्टा लगाइदिन्छ। पुरै अँध्यारो भइसक्यो, 8 बजिसक्यो। आज पानी परेर फेरि कस्तो छ क्या, अलिक मौसम खासै राम्रो छैन। भोलि कस्तो हुन्छ हेरौँ, भोलि चाहिँ उज्यालो हुन्छ कि। भोलि चाहिँ यसो टक्क बाहिर निस्किनु पऱ्यो भनेर सोचिरहेको छु क्या मैले। लोकेसनहरू राम्रो राम्रो हुन्छ त्यहाँनिर गुम्बामा। अनि एउटा लोकेसन भोलि हेरेर टक्क जान्छु म। अब लगभग लगभग 10-15 मिनटमा म पुग्छु होला माएबासी, गुमाकेनको माएबासी भन्ने ठाउँ। अनि सबैजना आफ्नो केयर गर्नु होला, अनि भोलिको भिडियोमा फेरि भेट्नुपर्छ है त guys. Okay, bye bye.
So welcome back सबैजनालाई। यहाँबाट चाहिँ मेरो डे 2 सुरु हुन्छ होइन। यो चाहिँ जापानको गुन्मा प्रिफेक्चरको माएबासी सिटीबाट लगभग 20-25 किलोमिटर माथिको पहाडको बाटो हो। एकदमै पिसफुल बाटो थियो होइन। अनि सिटी एरियामा बसेर काम गर्दा गर्दा त्यो भित्रभित्र गुम्सेको जस्तो फिल भइरहेको हुन्छ नि, त्यति बेला चाहिँ यस्तो बाटोहरू जाँदाखेरि चाहिँ एकदमै रिफ्रेसिङ फिल लाग्छ मलाई चाहिँ। अनि बाटो पनि त्यस्तै थियो होइन, क्लाइमेट पनि त्यस्तै थियो, अलिकति अँध्यारो अँध्यारो टाइपको, घाम खासै नलागेको, हल्का बादल लागेको खालको थियो, एकदमै पिसफुल। जति जति उकालो चढ्दै गयो त्यति त्यति नै चिसो पनि बढ्दै गइरहेको थियो। अनि ठाउँ ठाउँमा कुहिरोहरू पनि लागिरहेको थियो। सेम त्यो धरानबाट माथि उकालो लाग्दाखेरि ठ्याक्क धरानमा गर्मी भइरहेको हुन्छ, अनि माथि भेडेटारतिर उकालो लाग्दै गर्दाखेरि चिसो चिसो हुँदै जान्छ नि, अनि माथि जाँदाखेरि कुहिरो लागिरहेको हुन्छ नि, जाडो हुन्छ नि, त्यस्तै थियो क्या यहाँको क्लाइमेट पनि। अनि मलाई चाहिँ गर्मीभन्दा पनि जाडो नै धेरै मनपर्छ। म जाडो ठाउँमा हुर्केको मान्छे भएर पनि होला। अनि नेचरले पनि एकदमै ब्युटी देखाइरहेको थियो। नेचरसँग रमाउन चाहिँ मलाई एकदमै धेरै मनपर्छ। त्यो सिटी एरियाको क्राउडहरू भन्दा पनि मलाई चाहिँ यस्तो हरियालीहरू, जङ्गलहरू अनि त्यो चराको आवाजहरू सुन्नु मनपर्छ क्या। अनि फाइनल्ली म चाहिँ माउन्ट आकागीको ओनुमा लेकमा पुगेँ। ओनुमा लेक चाहिँ एकदमै राम्रो थियो। यो चाहिँ माएबासी सिटीबाट लगभग 19-20 किलोमिटर ड्राइभ गरेपछि पुगिँदो रहेछ। पहाडको बाटो एकदमै रमाइलो थियो। यो चाहिँ माउन्ट आकागीको ओनुमा लेक। अनि त्यहाँबाट लगभग 10-15 मिनटको ड्राइभमा पुगिने एउटा राम्रो वाटरफल्स रहेछ, आकागी फुदो वाटरफल्स। अनि म चाहिँ त्यतातिर लागेँ। Let's go. अनि फाइनल्ली यो चाहिँ आकागी फुदो वाटरफल्स। यो पनि गुन्मा प्रिफेक्चरको माएबासी सिटीभित्र नै पर्छ। पानी चाहिँ एकदमै चिसो थियो, तर एकदमै रमाइलो भयो। सो फाइनल्ली मेरो बिदा पनि सकिन लागिरहेको थियो अनि म पनि त्यहाँबाट ब्याक भएँ। यसपालिको बिदा एकदमै रमाइलो भयो, नेचरसँग एकदमै रमाएँ म। अनि म चाहिँ त्यहाँबाट चिबा ब्याक भएँ। मन्डेबाट फेरि काम सुरु हुन्छ। See you guys on my next video. अनि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। एउटा सब्सक्राइब पनि मेरो लागि एकदमै ठुलो कुरा हुनेछ। यहाँहरूप्रति सबैजनाप्रति म एकदमै धेरै आभारी हुनेछु। So see you on the next video. Bye bye. Take care everyone.